एउटा कुल्ला गर्ने औषधि एकदमै प्रचलित कुल्ला गर्ने औषधि छ जसलाई बेटाडिन गार्गल भनिन्छ र मार्केटमा विभिन्न खालका नाम गरेर यस्ता गार्गलहरू आउन सक्छ, जस्तो कि आररेडिन गार्गल हुनसक्छ, जर्मिडिन गार्गल हुनसक्छ, त्यस्तै गरिकन ओबिडिन गार्गल हुनसक्छ, हैन, सेप्टिडिन गार्गल हुनसक्छ। विभिन्न नाम गरेर विभिन्न कम्पनीहरूले यो गार्गलहरू निकालेको छ। यो विभिन्न खालका मुखमा हुने समस्याहरू समाधान गर्नको लागि भाइरस, फङ्गस र ब्याक्टेरियल जुन इन्फेक्सनहरू छ, कोही पखाल्न कोही मार्न, त्यसका लागि यो एउटा बेटाडिन गार्गल अथवा यो पोभिडिन आयोडिन गार्गल भन्ने मार्केटमा धेरैले प्रयोग गर्नुहोला। यसैको विषयमा आज म संक्षिप्तमा हजुरहरूलाई जानकारी दिन्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य tips, welcome everyone. Povidone gargle अथवा कुनै पनि गार्गल होस्, त्यसको भित्री इन्ग्रिडियन्ट, त्यो भित्र के औषधि रहन्छ त नि, के औषधिले बनेको हुन्छ भन्दाखेरि त्यो पोभिडिन आयोडिन भन्ने एउटा औषधि रहेको हुन्छ। त्यसमा पोभिडिन आयोडिन भन्ने औषधि 1% weight by weight 1% रहेको औषधिद्वारा यो औषधिहरू बनेको हुन्छ। अब यो वास्तवमै के कामको लागि यो प्रयोग हुन्छ, के कस्ता बिरामीहरूले यो प्रयोग गर्न सक्नुहुन्छ भनेर जान्नुपर्दा विशेष गरेर मुखमा आउने विभिन्न खालका अल्सरहरू, विभिन्न खालका घाउहरू, अब त्यो विभिन्न कारणले आएको हुनसक्छ, मान्छेहरूलाई भिटामिन कमीले आएको हुनसक्छ अथवा अरू इन्फेक्सनहरूले पनि आएको हुन्छ। यसलाई एज ए सपोर्टिङ ड्रग, अब अरू पनि एन्टिबायोटिकहरू, भिटामिनहरू दिएको छ र मुखमा चाहिँ घाउहरू आएको छ, त्यसमा चाहिँ बेटाडिन गार्गल हामीले दिने गरिन्छ। त्यस्तै गरिकन टन्सिलाइटिसहरू, टन्सिलहरू पाकेको छ, टन्सिलहरू सुन्निएको छ, टन्सिल फुलेको छ, त्यस्ता खालका इन्फेक्सनहरूमा पनि दिने गर्छ। त्यस्तै गरिकन अब जुन गिजामा भयो नि जुन त्यस्तै गरिकन गिजामा हुने समस्याहरू, जुन गिजाहरू सुन्निने, गिजाहरूमा हुने घाउहरू, अनि कहिलेकाहीँ दाँतहरूको विभिन्न खालका अपरेसनहरू, अब मुखका विभिन्न खालका अपरेसन गरिसकेपछि आफ्टर सर्जरी डक्टरहरूद्वारा यसलाई चाहिँ इन्फेक्सन नहोस्, मुखमा इन्फेक्सन नहोस् अथवा विविध कारणले एक्सिडेन्ट भएर हुन्छ अथवा जे भएर पनि मुखमा हुने विविध प्रकारका घाउहरूमा कुल्ला गर्नको लागि विशेष गरेर यो बेटाडिन गार्गल दिइन्छ। कहिलेकाहीँ अब रुगा खोकीहरू भएको छ तर घाँटी एकदम कोपारेको छ, घाँटी एकदम हेर्दाखेरि इन्फेक्सन छैन तर त्यो भाइरल इन्फेक्सनहरूले गर्दाखेरि घाँटीहरू एकदमै अप्ठ्यारो भएको छ, घाँटी खसखस गरेको छ, त्यस्तो कन्डिसनमा पनि त्यो घाँटीको डक्टरहरूले कहिलेकाहीँ खोकीको औषधि सँगसँगै यो कुल्ला गर्ने औषधिहरू पनि दिइन्छ। यसले ज्वरोहरू ठिक पार्ने होइन, तर यो जुन घाँटीमा खरास जुन छ नि, घाँटीमा भएको त्यो खरास कम गर्नको लागि विशेष गरेर डक्टरहरूद्वारा यो दिइने गरिन्छ। अब यो सामान्यतया मुखमा हुने हरेक किसिमका इन्फेक्सनहरूलाई दिन यो सेफ छ, यति बुझौँ। र अब यो कति पटकसम्म कुल्ला गर्न सकिन्छ र यसलाई कसरी कुल्ला गर्ने भन्ने एकदमै महत्त्वपूर्ण कुरो रहन्छ। यो हजुरहरूले अब यो औषधि किनेर ल्याइसकेपछि घरमा यसलाई पानीमा मिसाएर कुल्ला गर्नुपर्छ। जस्तो कि 10 ml औषधि लिनुभयो भने 10 ml पानी मिलाएर विशेष गरेर यसलाई कुल्ला गर्ने गरिन्छ। 20 ml औषधि दिनुभयो भने 20 ml कुल्ला गरिन्छ। तर यो 20 ml अलिक जटिल कन्डिसनहरूमा गरिन्छ भने पानी र 10 ml औषधि गरेर कुल्ला गरिन्छ। कुनै कुनै कन्डिसनमा फेरि 10 ml 20 ml पानी र 10 ml औषधि गरेर पनि 20 ml त्यो औषधि मिलाएर पनि गरिन्छ, किनभने पानी बढी राखिन्छ, 20 ml भनेको डबल राखियो। कहिलेकाहीँ कन्डिसन त्यस्तै हुन्छ, बिरामीको अवस्था कस्तो हुन्छ, अब बिरामीले टेस्टहरू मन नपराउने कुरो हुन्छ, कहिलेकाहीँ ओभर डाइल्युट गर्नुपर्ने, अलिक बिरामीलाई चाहिँ कहिलेकाहीँ कस्ता बिरामीहरू हुनुहुन्छ भन्दाखेरि अब 10-10 ml भयो, 20 ml भयो, एकचोटि छिरा एकैचोटिमा भ्यायो, अब के कुल्ला गर्ने भयो त नि यो भन्ने हुनसक्छ। त्यस्तो बेलामा कहिलेकाहीँ 10 ml औषधि 20 ml पानी पनि युज गर्न सकिन्छ। अब यो कसरी कुल्ला गर्ने त नि भन्दाखेरि यो कुल्ला गर्ने औषधि भएको कारणले अब मुखका घाउहरूको लागि, गिजाका घाउहरूको लागि हजुरहरूले गर्नुभएको छ भने यसलाई चाहिँ मुखभित्र राखेर एकछिन कुचु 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 गरेर हजुरहरूले एकछिन खेलाउनु पर्छ, मुखको सबै एरियातिर खेलाएर अनि त्यसपछि बल्ल बाहिर थुक्नुपर्छ। राख्ने निकाल्ने गर्नुभयो भने यसले काम गर्दैन। र टन्सिलाइटिसहरूको लागि जब कुल्ला गर्नुहुन्छ भने अलिक भित्रसम्म गरेर घर गर्ने घर गर्ने खालको आवाज चाहिँ निकाल्नुपर्छ, जसले गर्दा 30 सेकेन्ड जति भित्र होल्ड हुनुपर्छ र निल्न लाग्यो भने हजुरहरूले थुक्नुपर्छ। यसलाई होल्ड गर्नैपर्छ। यो छिराउने फाल्ने अलिकति राख्ने अनि फाल्ने गर्नुभयो भने यसले काम गर्दैन। हजुरले घरल चाहिँ गर्ने खालको एउटा साउन्ड चाहिँ निकाल्नै पर्छ र यो 30 सेकेन्डसम्म होल्ड गर्नै पर्छ र एकदमै धेरै वाक्क आउन सक्छ यसको टेस्टले गर्दाखेरि। त्यस्तो भयो भने 30 सेकेन्ड होल्ड गरेर हजुरहरूले थुक्दा हुन्छ। अब यो कतिखेर कुल्ला गर्ने, दिनको यो 3 देखि 4 पटकसम्म कुल्ला गर्न सकिन्छ एउटा व्यक्तिले कुल्ला गर्दा।
र कुल्ला गर्दाखेरि खाना खानभन्दा अगाडि गर्ने कि खाना पछाडि गर्ने भन्ने क्वेसन धेरै हुनसक्छ। यदि खाना खाए पछाडि गर्नुहुन्छ भने खाना खाएको आधी घन्टा पछाडि कुल्ला गर्नुहोला। खाना खानभन्दा अगाडि गर्नुहुन्छ भने पनि खाना खानभन्दा आधी घन्टा, एक आधा घन्टा अगाडि गर्नुहोला। किन भन्दा मिनिमम पनि कुल्ला गरिसकेपछि आधी घन्टा ग्याप हुनुपर्छ र खाना खाइसकेपछिको कुल्लामा पनि आधी घन्टा ग्याप हुनुपर्छ। किन भन्दा बान्ता हुनसक्छ। तुरुन्तै खाना खाने बित्तिकै कुल्ला गर्नुभयो भने खानाहरू अलिक तल झरिसकेको हुन्न, तल्लो पेटतिर गइसकेको हुन्न। त्यसले गर्दाखेरि खाना खाने बित्तिकै तुरुन्तै कुल्ला गर्नुहुन्न र कुल्ला गरिसकेपछि पनि फेरि आधा घन्टा खान हुन्न। यति कुराहरू ध्यान दिनुहोला। साइड इफेक्टहरू के के हुन सक्छन्, यो औषधि खाइसकेपछि के कस्ता असरहरू देखिन सक्छ? विशेष गरेर यो खाने होइन, कहिलेकाहीँ बेटाडिन गार्गलहरू पनि खाएर आएको हामी भेट्छौँ। अब त्यस्तो बेटाडिन गार्गलहरू खाएर यदि कोही व्यक्तिहरू आइहाल्नुभयो भने उहाँहरूको मुटुको धड्कनहरू बढ्ने, उहाँहरूलाई चिटचिट पसिना आउने, एलर्जी हुने, शरीरहरू चिलाउने, एकदम अप्ठ्यारो हुने त्यस्तो हुनसक्छ। सास फेर्न गाह्रो भयो भने, अप्ठ्यारो हुने, पेट घोच्यो भने यस्ता खालका सिम्टमहरू लिएर आउन सक्नुहुन्छ कहिलेकाहीँ खानुभयो भने। तर खानु भएको छैन त्यो, किन भन्दा 10 ml 10 ml पानीसँग मिलाउँदाखेरि त्यो केही पनि मिलाएर खाँदाखेरि धेरै साइड इफेक्टहरू कम हुन्छ। तर कहिलेकाहीँ यत्तिकै डाइरेक्टै अरू औषधि भनेर खाइदिनु भयो भने अलिकति बढी साइड इफेक्ट हुन्छ, त्यसको लागि हजुरहरू हस्पिटल जानुपर्छ। र यत्तिकै पानीसँग मिलाएर कुल्ला गर्दाखेरि के कस्ता साइड इफेक्टहरू हुन्छन् त नि भन्दाखेरि यो बेटाडिन लामो समयसम्म युज गर्नुभयो भने पोभिडिन आयोडिन भएको कारणले यसले शरीरको आयोडिनको ब्यालेन्स बिगार्न सक्छ, जसले गर्दाखेरि थाइरोइड सम्बन्धीका समस्याहरू लामो समयसम्म प्रयोग गर्दाखेरि हुनसक्छ। अर्को कुरो अब कसलाई यसको सेन्ट मन पर्न सक्छ, कसलाई सेन्ट मन नपर्न सक्छ, त्यसले गर्दाखेरि अब त्यो सेन्टको कुरा अब गाह्रो हुनसक्छ। यो अब यो गरिसकेपछि मुखहरू अलिकति बिटर टेस्ट आउने, मुखहरू अलिकति तितो हुने, मुखको स्वादहरू अलिकति जाने त्यस्ता समस्याहरू आउन सक्छ। यो पोभिडिन आयोडिन र अब यो केमिकलको कसैलाई पनि एलर्जी छ, जसलाई एलर्जी छ भने ती व्यक्तिहरूलाई, त्यो एलर्जी भएका व्यक्तिहरूलाई चिलाउन सक्छ, इरिटेसनहरू, मुखमा इरिटेसनहरू आउन सक्छ। नत्र भने त्यति धेरै साइड इफेक्टहरू छैन। अब कसलाई नदिने भन्दाखेरि विशेष गरेर यो एकदम कुल्ला गर्ने भएको कारणले यसलाई मुखैभित्र कुल्ला गरे पनि भित्र सिस्टेमिक हिसाबले भित्रै पुरै ब्लड सर्कुलेसनमा पुरै मात्रामा नजाने भएको कारणले, कन्सन्ट्रेसन गरेर गर्ने भएको कारणले यो प्रेग्नेन्सी अब बच्चाहरूलाई पनि सेफ छ भन्ने गरिएको छ। तर बच्चाहरू अब 12 वर्ष मुनिका बच्चाहरू जो कुल्ला गर्न जान्नुहुन्न उहाँहरूलाई अब यदि निल्दिहाल्नुभयो भने साइड इफेक्ट हुन्छ भनेर बच्चाहरूलाई दिनको लागि आफ्नो डक्टरसँग कन्सल्ट गर्नुहोला। प्रेग्नेन्सीहरू अब भनौँ न किडनीका बिरामीहरू सामान्यतया 3-4 दिनलाई कुल्ला गर्नलाई, अरू कुनै पनि त्यस्ता अशक्त बिरामीहरू, कोही पनि त्यस्ता बिरामीहरूलाई सामान्यतया 4-5 दिन कुल्ला गर्नको लागि बेटाडिन जुन गार्गल छ अथवा पोभिडिन आयोडिन लेखिएका जति पनि गार्गलहरू छन् त्यो त्यति युज गर्न नआउने छैन, युज गर्न मिल्छ। अब यो सामान्यतया धेरैले युज गरिरहनु भएको औषधि पोभिडिन आयोडिनको जनरल नलेज हजुरले जान्नै पर्ने नलेजको विषयमा मैले संक्षिप्तमा जानकारी दिएँ। भिडियो राम्रो छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आज बिदा हुन्छु।